नमस्कार, म एस्. के. अाकाश। आज यहाँहरूको माझमा एउटा सानो रचना लिएर आएको छु। आशा छ यहाँहरूले सुनेर स्वीकार दिनुहुनेछ। रचना यस्तै छ। चश्मा लाएर देखिँदैन, चस्मा फुकाउनु पर्छ। चश्मा लाएर देखिँदैन, चस्मा फुकाउनु पर्छ। चस्मा फुकाए इज्जत फुकिए झैँ लाग्छ। चश्मा लाएर देखिँदैन, चस्मा फुकाउनु पर्छ। चस्मा फुकाए इज्जत फुकिए झैँ लाग्छ। बोल्नलाई त जे बोले नि भो, बोल्नलाई त जे बोले नि भो, सबैको हाई हाई र ताली पाइहालिन्छ। थाहा छ मलाई गाली गर्ने र सराप्ने पनि छन्। हो, थाहा छ मलाई गाली गर्ने र सराप्ने पनि छन्। त्यसै कराउने भिजिलान्तेहरू कराएर के भो र, त्यसै कराउने भिजिलान्तेहरू कराएर के भो र, उखानै छ, भुक्ने कुकुर भुकिरहन्छ, छु मतलब।
हाम्रो देशलाई भिखमङ्गा मुक्त देश बनाउँछौँ छिटै नै। हामी हाम्रो देशलाई सडक मानव मुक्त बनाउँछौँ। दुःख पाएर बेसहारा भएर सडकमा कोही देखिन पर्दैन, देखिन हुँदैन। र म आग्रह गर्न चाहन्छु, सडकमा यदि कोही बेसहारा अलपत्र स्थितिमा देखिन्छ भने त्यो सरकारलाई त्यस्तो कुराको जानकारी दिनुहोस्, सरकारले त्यसको व्यवस्था गर्छ। कोही पनि मान्छे मान्छे भएर आवास नपाएर, खान नपाएर, बेसहारा भएर सडकमा गर्मी वा ठन्डीमा बेवारिसे अवस्थामा बस्न यस सरकारले दिँदैन। यस सरकारले त्यस्ता कुराहरूको व्यवस्था गर्छ।